हेलो साथीहरू, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। हामी पनि आज फेरि बुढाबुढी मिलेर पर स्कुल डाँडा बारी हिँड्यौँ घाँस काट्नलाई। अनि हामी चाहिँ यहाँ कुवामा आएको छौँ। हेर्नुहोस् न कुवामा पानी कस्तो दामी तरिकाले झरिरहेछ। यो चाहिँ हाम्रो कुवा हो। हामी चाहिँ पानी यहीँ कोही कोही बेला पानी यहीँबाट पिउन लिन आउँछौँ, पिउने पानी चाहिँ। अनि पानीहरू यस्तो निस्किरहेछ, खोला बगिरहेछ खोला। अनि आज साथीहरू हेर्नुहोस् त, यहाँबाट हिमाल पनि देखिँदैछ हाम्रो गाउँबाट। हिमाल हेर्न सक्नुहुन्छ है, यता परसम्म पनि छ हिमाल, यता पनि छ हिमाल हो, टुप्पी देखिँदैछ। त्यहाँदेखि लिएको यता यता गएर त्यता गएर यतासम्म छ नि, तर यहाँ चाहिँ अलिक देखिँदैन। यस्तै छ हाम्रो, रमाइलो छ गाउँ। पनि पानी ल्याउनु पर्यो। अब उगाउनु छैन के ल्याएर हातले छु है, जुठो हाल्यो भन्छ होला। यहाँ दुवै साथीहरू हेर्नुहोस्, दुधै खाँदैछु है म। अहिले तिर्खा लागेको छैन। उहाँ चाहिँ मेरो बुढो, हेलो गर्नुहोस्।
हेलो, म भर्खरकै हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तपाईँलाई कसले बुढो कि भर्खर गर्ने सोधेछ। यो चाहिँ हाम्रो यो के को बोट? पिपल होइन, पिपलको बोट। यहाँ चाहिँ अब हामी जानुपर्ने चाहिँ ऊ पर डाँडामा हो। अस्तिको भिडियोमा चाहिँ हेर्नुभयो, त्यो चाहिँ पाखा जाँदाखेरिको, त्यो चाहिँ हामी बाइकमा गएको थियौँ। अब कतिजना साथीहरूको त मनमा लाग्यो होला, ओहो बाइकमा चाहिँ घाँस पनि बाइकमा जाने भनेर भन्नुभएको होला, सोच्नुभएको होला कतिजनाले। एउटा त कमेन्ट पनि आइरहेको थियो, मम्मीले कमेन्ट गर्नुभएको थियो घाँस काट्न जाँदा नि बाइकमा भनेर। अनि घाँस काट्न जाँदा त बाइकमा जाने हो त अनि घाँस बोक्दा यसो थाप्लो दुख्दैन त अनि, त्यही भएर जानु। बाइक भएको के काम त अनि, बाइक सदुपयोग गर्नु पर्यो नि त, कि कसो। ल यहाँ त पहिरो गएछ,
पगर लान्छ।
पहिरो गएछ साथीहरू, इष्टमित्रहरू। ओ चिप्लिन्छ यस्तो बाटो, यस्तो खतरनाक छ, खतरनाक। यस्तो बाटो भएर घाँस बोकेर आउँछौँ हामी। खतरा हो नि त, खतरा। यस्तो छैन नै साथीहरू, हेर्नु त है, यसरी बसी बसी जानुपर्छ। यता चाहिँ पानी झर्दैछ जस्तो छ। यो चाहिँ के को बोट थाहा छैन तपाईँले? चाहिँ सिस्नोको बोट हो। यहाँ छुयो भने दिनभरि करेन्ट लाग्छ। हात दिनु त एकचोटि। माथि कुवाको पानी झरेर यहाँसम्म आउँछ, यसरी आउँछ पानीहरू यहाँ। रोड त होइन, रोड त यस्तो छ अवस्था नि। यो रोड होइन, यो खोला हो, खोला। This is a not road, this is a खोला भन्नुपर्छ। यहाँ पानीहरू यस्तो जमेर छ यहाँ। अनि पानी यता फेरि लथ्रक लथ्रक हिँड्दैछ। घाम यस्तो लागिरहनु भएको छ आज, घामले गाह्रो हुन्छ जस्तो छ। यहाँबाट झन् हिमाली मजाले देखिन्छ। ल साथीहरू, खोला खोला आइपुग्यो। कता छ पानी चाहिँ, आवाज चाहिँ ठुलो आइरहेको छ। ए खोला देख्नुभएको छ नि, खोला पानी झर्दैछ यहाँ। बाटो त के हो यो, यस्तो भइरहेछ त बाटो त। अस्तिको पानीले यस्तो गरेको। यहाँ त रोड हो नि त साथीहरू, यो चाहिँ रोड हो। अस्ति यहाँ पहिरो झरेर त बाटो त यस्तो पो भइगएछ त। ए बाटो त एक पाइले बाहिर त के बाइक छिराउनु त बाइक पनि छिराउन सक्छ यति हिउँकोमा त। यस्तो पहिरो झरेछ न माथिबाट। के झार्नु भएको?
अहिले बाटोमा गाडी यिनीहरूलाई गाह्रो बनाउँछ नि त बाइक।
अनि सन्दीप भाइले यस्तोमा कसरी बाइक हिँड्नुहुन्छ नि? साथीहरू, हामीहरू चाहिँ यहाँ बारी आइसकेको छौँ। यो चाहिँ हाम्रो गोठ हो। अनि हेर्नुहोस्, यहाँ हाम्रो गोठमा चाहिँ बारीमा चाहिँ करेला फलेछ। ए करेला यहाँ झुन्डिनु छ, तर यहाँ कुही जानुभएछ, यहाँ तल पनि झुन्डिनु भएछ।
दुईजना भएछ एकदम सम्मानका साथ बोल्ने मान्छे।
ए हाम्रो सुन्तलाहरू हेर्नुहोस्, ए सुन्तलाहरू पनि हाम्रो त्यत्रो भइसकेको छ। अब उसलाई कतिमा पो पाक्छ भनिदिनुहोस् त कि।
अब 1.5 महिनामा
अब 1.5 महिनामा हाम्रो सुन्तला पनि पाक्नुहुन्छ।
1 महिनापछि खान थालिन्छ।
त्यसपछि चाहिँ बारीमा काम गर्न पनि मजा हुन्छ क्या, सुन्तला टिप्दै खायो फेरि काम गर्यो, सुन्तला टिप्दै खायो फेरि काम गर्यो, मजा हुन्छ नि त्यतिखेर त।
हाम्रो हुनुहुन्छ,
अनि हाम्रो यहाँ इस्कुसको झ्याङ पनि छ। इस्कुसको झ्याङ पनि कति धेरै फैलिसकेछ, यता यता आइसकेछ। यहाँ तल यिनीहरू सबै इस्कुस झ्याङ हो।
फलेकै छैन यो त, कहाँ पर चाहिँ फलिरहेको
इस्कुस चाहिँ फलेको छैन। यहाँ चाहिँ इस्कुसको उयो देख्नु हुँदैछ नि, यो रुखको हो, यो पनि इस्कुसकै झ्याङ हो। अनि सबै इस्कुसको झ्याङहरू छ यहाँ चाहिँ। यसपालि इस्कुसले पनि यो इस्कुसको मुन्टा पनि सबै मोमो खाइएको छ। इस्कुस चाहिँ यसपालि किन त्यति फलेन रहेछ।
मान्छेले यहाँ हाम्रो दाउरा लिएर कति लगिसकेको रहेछ यता निकालेर
साथीहरू प्लिज चोर साथीभाइहरू यसरी चाहिँ अर्काको बारीमा दाउरा चाहिँ नचोरिदिउँ न।
के लग्दैछ।
हामी पनि घरमा भात पकाउनु पर्छ, भात पकाएर खानुपर्छ। अनि यहाँ कहाँ यसरी थुपारेको दाउराहरू यसरी लगिदिनु भयो भने त बिजोग रमाइलो हुन्छ नि त हौ साथी हो। कृपया त्यसरी चाहिँ नगरिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै।
बाह्रवटा त्यहीँ रहेछ,
ए खोइ छ, छोड्नुहोस् त, म यहाँ मेरो साथीभाइहरूलाई देखाउँछु।
त्यहाँ पर छ।
साथीभाइहरू हेर्नु न बारुला, ए नहलाउनु न साथीभाइहरू, यहाँ बारुला हेर्नुहोस् है। बारुला चाहिँ यो पर यो कालो बसेको चाहिँ बारुला, यसले टोक्यो भने त खतरा सुनिन्छ नि फेरि। त्यही भएर यसलाई यसरी परबाटै मैले चाहिँ भिडियोमा मैले कैद गरेँ, छेउमा जानु किनकि म अलिक आँट आउँदैन, किनभने यसले टोक्यो भने त यता यता सुनाइदिन्छ क्या। त्यही भएर म पहिलेदेखि नै यता यता सुने जस्तै मोटी गएको छु, त्यही भएर म यहाँभन्दा बढी सुनिन चाहन्न है। अब अहिलेलाई चाहिँ यति नै। अब के के गर्छौँ हामी तपाईँहरूलाई म भिडियोमा देखाउँदै जानेछु।
ल साथीहरू, हाम्रो चाहिँ भारी पुगिसकेको छ। अब उहाँ चाहिँ घाँस बोक्ने हो, ठेल्नु ए तान्नु।
त
उहाँको भारी चाहिँ यत्रो ठुलो छ।
किन
कस्तो भइरहेछ त भारी बोकेर? रमाइलो भइरहेछ।
मुस्ताङ घुम्नु जस्तो भएर
कता पो बाटो त? यताबाट। मेरो भारी चाहिँ माथि रोडमा छ। अब हामी चाहिँ रोड निस्किन्छौँ। हाम्रो रोड घाम टिनिक्क लागिरहेछ हौ साथीभाइ हो। घाम यस्तो छ टिनिक्क। यता भारी बोकेर आउँदै हुनुहुन्छ, स्वाद लागिरहेछ होला भारी बोक्नु। अब मलाई पनि कस्तो हुन्छ। मेरो भारी चाहिँ ऊ पर मलाई पर्खेर बसिराखेको छ। मेरो भारी चाहिँ त्यही हो। दामी चिटिक्क देखिन्छ त मेरो भारी त नि। अहिले माथि यहीँ राख्नु। गरम साथीभाइ हो। आम्मामा
तँलाई चाहिँ कस्तो भइरहेछ लु भगवान्?
दामी, एकदम दामी बब्बाल भइरहेछ साथीभाइ हो। एकदम भारी बोक्नु कस्तो मजा भयो मलाई त। भारी लडेर त खोसामा पुग्यो साथी हो। त्यो कस्तो चिप्लो छ त अनि
म लडिनँ त।
तेरा तो गेम बजाना पड़ेगा।
साथी हो। मेरो बुढो रिसायो, त्योबाट बाटो बनाइदिनु के। साथीहरू हामी चाहिँ घर आइपुग्छ। मेरो छोरा हेर्नु न यहाँ गम्बुट लगाएको अरे, गम्बुट लगाएको नो न हाँसिदिनुहोस्। फ्रुटी खानु आँटेछ सायरीम चाहिँ।
को अरे? बहिष्कार बहिष्कार।
यी म चाहिँ
आपाले खाने यो,
आज माउन्टेन ड्यू खाँदैछु।
नुनु नखाने,
घाम खतरा लागेछ।
नुनु बहिष्कार।
म चाहिँ गाई गोरुहरूलाई पानी दिँदैछु। हाम्रो साथीहरू खाँदै हुनुहुन्छ पानी। यता साथी चाहिँ, यता हाम्रो गोरु चाहिँ प्रतीक्षा हुनुहुन्छ मलाई कहिले पानी दिन्छ भनेर।
थाहा नभइकन कसलाई थाहा हुन्छ त?
खै तपाईँको गाडी चाहिँ?
3, 2, 1, start.
के भान्सामा के पाक्दैछ त?
आज थुक्पा पाक्दैछ। म चाहिँ आज आलु थुक्पा बनाउनेवाला छु, नयाँ डिस ट्राई गर्नेवाला छौँ हामी।
नयाँ रेसिपी।
यसरी मेरो बिजोग चाहिँ नदेखाइदिनु न।
तल देखाएको छैन।
आलु थुक्पा बनाउनेवाला छु आज। झारु हान्नुले नङहरू यस्तो छ, हातहरू यस्तो छ, बस जस्ट इग्नोर it है।
खाए ल।
ए यो त बस्ने हो।
हामी यसरी गएको त्यहाँदेखि कटहरू नै त्यो औषधिको काँडाले तानियो।
यता चाहिँ हाम्रो मामाको बाइट गुवामै गएको छ। यहाँ चाहिँ हाम्रो आमाको पालो। कस्तो भएको छ? मिठो। ल अब चाहिँ यहाँ दिदीको पालो आइसकेको छ।
किन लागेन?
ल ल। गुवाम।
अघिले पनि बिहे गरेको हो क्या आमा? च्याङबा।
एकदम दामी भयो।
नहीं नहीं नहीं, सोचिए मत, सब्सक्राइब कीजिए।